मामासँग फरार भएकी भनिएकी इन्दिरा नेपाली हामीसँग मिडियामा आउनुभएको छ।
सूचना सूचना, म हराएकी थिएँ यत्रो दिन, बिरु सरले गर्दा भेटिएको छु म। त्यसैले बिरु सरलाई धेरै धेरै धन्यवाद।
ल अब इन्दिरालाई पनि बेस्ट अफ लक, कङ्ग्रेचुलेसन, हात मिलाउँ। दर्शकबिन हामीसँगै रहनुहोला। अन्तत मामासँग फरार भएकी भनिएकी इन्दिरा नेपाली हामीसँग मिडियामा आउनुभएको छ। यो खास कुरो के हो, उहाँको श्रीमान घरि नौमती बाजा बजाउँदै घरि तुरै बजाउँदै हामीलाई चाहिँ बिरु सर मेरो इन्दिरा हराई मामाले लगी खोजिदिनु न भनेर हामीसँग मिडियामा आउनुभएको थियो। अनि हामीले पनि इन्दिरालाई भेटाएर चाहिँ मिलाइदिउँ भनेर हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ है बुनु, भिडियोहरू हेर्नुभयो होला।
हजुर
अनि हर प्रयास गऱ्यौँ। मैले त इन्दिरा बहिनीलाई खोज्दा खोज्दा मेरो क्यामेराको स्ट्यान्ड पनि भाँचियो, मेरो चप्पलहरू थोत्रे भए फाटिए, जुत्ताहरू फाटिए एकजोर। अनि अन्तिममा उनका श्रीमान, इन्दिराका श्रीमानले बिरु दाई मेरी श्रीमतीलाई मैले ल्याएँ भनेर भन्नुभयो। ठिक छ, राम्रो गऱ्यौँ, हामी एक दिन आउँछौँ भनेका थियौँ। आज नै भ्याएँ मैले, आज कुकुर तिहार होला है, आज कुकुर तिहारको दिन मैले भ्याएँ, समय निक्ल्यो भनौँ न, आजै मात्रै मेरो समय निक्ल्यो, त्यही भएर म यहाँ आएँ इन्दिराको घरमा भेट्नलाई।
हजुर,
यी चाहिँ एक निर्दोष बहिनी कहाँ गएकी रहेछन्, कता पुर्याएका रहेछन् मामाले, ती मामाले कता कता लगेका रहेछन्, कहाँ बसेछन्, यी सबै कुरा ल्याएर आउनेछु। बिचरी बहिनीले फोन पनि गरिन् रे, म यस्तो ठाउँमा पुगेको छु, मलाई थाहा छैन, लिन आउनु बाबा, म आउँछु घर फर्केर पनि भन्नुभएको थियो अरे। ती सबै उहाँका अनुभवका कुरा, मनका कुरा म ल्याएर आउनेछु, हामी सँगै रहनुहोला। दर्शकबिन हामी सँगै रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते। मेरो इन्दिरा परियार हो।
इन्दिरा बुनु, तपाईँको श्रीमानले साह्रै धेर खोज्नुभयो, रुनुभयो।
हजुर,
म नौमती बाजा बजाएर बिरु सर बिहे बटुलमा जान्थेँ, कार्यमा जान्थेँ, पैसा कमाएर ल्याउँथेँ, अनि श्रीमतीको हातमै राखिदिन्थेँ, रानी जस्तै बनाएर राखेका थिएँ, तर श्रीमतीले छोडिन्, खोजिदिनु न, म श्रीमती ल्याएर राख्न चाहन्छु भन्नुभयो। कता जानुभएको थियो मामासँग? मामाले कहाँ लगे?
मलाई यो कुरा केही नै थाहा नै भएन।
ए घरबाट?
81, हजुर, 81 नै गएको हामी, कहाँ गयौँ के गयौँ मलाई थाहा नै भएन।
ओहो
मैले 81 उसलाई 3 दिनपछि मैले फोन गरेँ।
ओहो, श्रीमानलाई मामाले लगेको कता हिँडाएको केही थाहा भएन, भनेपछि मोहनी नै लागेको छन् नि।
हजुर, कसम मलाई थाहा भएन। यस्तो हाम्रो घरमा झगडा भएको यताउता नि केही पनि होइन, त्यस्तो केही पनि भएको होइन।
ए
81 नै म कसरी गएँ के हो मलाई नै थाहा छैन।
भनेपछि उनले त्यो के अरे एउटा सुँगाउने हुन्छ नि औषधि, त्यो सुँग्न लागे के भयो, कहाँ लगे कता लगे केही थाहा भएन, गाडीमा चढेको हिँडेको केही थाहा भएन।
मलाई त्यही पनि केही नै थाहा छैन, खोइ सुँघाएको के हो केही नै थाहा छैन। मैले 81 कसम मलाई थाहा भएन।
3 दिन पछाडि चाहिँ एकैचोटि परिवारको अनि
3 दिनपछि त्यो पनि राति 12 बजी राति मैले फोन गरेँ उहाँलाई।
अनि
त्यसो भन्दा आऊ तिमी कहाँ छौ के हो, मैले तिमीलाई नराम्रो वचन गरेको थिइनँ, किन यसरी मलाई छोडेर गयौ भन्नुभयो।
अनि श्रीमानले ए
हजुर, 81 गएको 3 दिन पछाडि 12 बजीतिर मैले फोन गरेको थिएँ।
कहाँ पुर्याउनु भएको रहेछ ती मामा भन्नेले, ती भनाउँदाले?
त्यति बेला हामी बसेको कहाँ पो इटरी, हजुर इटरीमा थियौँ।
इटरी? ए कस्ता घरमा लगेर राखेन नि त्यहाँ?
घर त मलाई थाहा भएन कसको हो, मलाई घर त थाहा भएन।
तर ठाउँ ठेगाना केही थाहा भएन।
थाहा भएन। 10 नम्बर वार्ड भन्ने चाहिँ थाहा भयो।
ए त्यो घरबेटीले भने तपाईँहरू बस्न गएको घरमा भने म कहाँ आइपुगेँ भनेर सोद्धा भन्नुभयो त्यहाँका इटरी 10 नम्बरका घरबेटीले?
त्यसपछि माथिबाट बस्नुहुन्थ्यो, त्यो थाहा भएन हामीलाई। त्यही रुममा बस्ने दाइले चाहिँ हामीलाई कोठा मिलाएर हामी बस्या हो।
ए ए
आन्टीलाई पनि पछि मात्रै मैले चिनेको, माथिबाट बस्नुहुन्थ्यो।
ए ए
त्यो कोठा रुममै बस्ने दाइले नै खोजेर हामीलाई राख्नु भएको रहेछ पछि चाहिँ।
ए तपाईँहरूलाई खोजेर राख्नुभयो।
हजुर,
तपाईँको श्रीमानले हत्या गर्नुभएको थियो, श्रीमानको नाम थाहा छ के भयो? मैले बिर्सेँ, सुनाइदिनु न एकताल, भनिदिनु न।
थाहा छ, मेरो श्रीमानको नाम पदम हो।
पदम भाइले अत्यन्तै धेरै माया गर्नुभएको थियो बिरु सर, श्रीमती हराइन्, मामा ससुरो पर्नेले लगे, के भयो मेरो श्रीमतीलाई थाहै छैन रे, 3 दिन पछाडि फोन गरेको थिएँ भनेर भन्नु।
हजुर
भिडियो पनि हामीले सार्वजनिक गरिदियौँ, खोजमूलक भिडियो होइन, हेर्नुभयो तपाईँले युट्युबमा फेसबुकमा?
हजुर, मैले हेरिनँ, गएपछि मोबाइल स्विच अफको स्विच अफ मैले हेरिनँ।
ए केही गर्न दिएनन्? ओहो,
यो मिडिया लगाएको छ यो भन्ने पनि मैले यहीँ आएर सुनेको मात्रै, मलाई थाहा छैन।
बिरु लिम्बूको मिडिया लाछ भनेर खोजेका छन् मिडियाबाट भनेर
दुइटै नम्बर झिकेपछि मलाई केही नै थाहा भएन।
तपाईँको नम्बर सबै फ्याँकिदिइहाले। के भने तपाईँलाई शारीरिक मानसिक यातना पनि दिए ती मामा बनाउँदाले?
त्यस्तो उस्तो त केही पनि होइन,
कसरी राखे त त्यहाँ लगेर, के भने? 3 दिन पछाडि तपाईँले थाहा पाउँदा के के भने उनले?
त्यस्तो कुरा त केही पनि गरेनु भएन उसले पनि। अब के हो कसो हो म कसरी आएँ भन्ने नै मलाई नै थाहा भएन, थाहा भएन।
ए थाहा नै भएन नि कहाँ ल्या। ओहो, 3 दिन पछाडि त ठ्याक्कै 12 बजी राति फोन गरेँ भन्दै हुन्थ्यो श्रीमानलाई होइन?
हजुर।
त्यति बेला अत्यन्तै धेरै श्रीमानको अनि परिवारको बच्चाहरूको याद आएको।
हजुर, अति नै याद आयो त्यति बेला चाहिँ, बाबुको याद आयो मलाई धेरै चाहिँ।
सानो बाबु 4 वर्षको रहेछ नि त नि त्यति बेला, ठुलो बाबु त ठुलै भइसकेको छन् है।
हजुर। बाबु अहिले 14 वर्षको छ।
ए तपाईँहरूको प्रेम विवाह हो कि माघी विवाह हो कि भागी विवाह के हो पदमसँग इन्दिरा बुनुको?
हाम्रो प्रेम विवाह नै हो।
प्रेम विवाह नि है। तपाईँलाई त अत्यन्तै सुख सयलमा राख्नुभएको भन्ने कुरा चाहिँ हामीलाई पदमजीले भन्नुभयो, तपाईँको श्रीमानले कतिको सुखमा राख्नुभएको थियो, रानी बनाएर राखेको थिए।
सुख त सुख त सुखै छ, यतिको सुखै नै भन्नुपर्छ।
बाहिर खेतालापात जानुपर्छ, मेलापात कसैकामा बिगो यस्तो काम गर्न जानुपर्छ, बिगा हाल्न के गर्न, अनि भनेपछि सबै कमाएर पदमले ल्याउनुहुन्छ, हाटमा राखिदिनुहुन्छ।
त्यो जाँदिनँ, त्यो त कहिल्यै जाँदिनँ, म गएको छैन, गएको छुइनँ, त्यस्तो पनि कहीँ गएको छुइनँ, त्यस्तो उस्तो केही छैन। हो, राख्नुहुन्छ।
यति सुखमा राख्नुभएको रहेछ। त्यो दिन अनि ती मामा भनाउँदा लगे इन्दिरा, अनि नानी त्यो मान्छेले लाँदाखेरि कहाँ जाँदैछु के गर्दैछु त्यो केही पनि थाहा भएन।
केही थाहा भएन सर मलाई त्यतिखेर।
कहाँसम्म हिँडेको याद छ अलिकति? घरबाट खुसुक्क गएको त्यो दिन
यहाँबाट गएर साइकल तल दाल्ने आमाकोमा राखेको चाहिँ याद छ, त्यहाँदेखि कसरी उँधो गएँ केमा गएँ त्यो पनि मलाई केही थाहा छैन।
त्यो केही थाहा छैन।
केही थाहा छैन, साँच्चै कुरा
ओहो, ती मामा भनाउँदासँग कहाँ भेट भयो के भयो त्यो पनि थाहै छैन।
थाहा छैन हो, साँच्चै कुरा।
भनेपछि मोहनी जादु मन्त्र नै लागेछन् है। त्यो एउटा सुँगाउने हुन्छ नि, एउटा सुँगाउने औषधि लगाएपछि त पुरै अनकन्सियस
खै के हो के हो, खोइ मलाई त्यो पनि केही थाहा छैन, त्यो सुँघाएको यताको केही नै थाहा छैन।
नि। एकैचोटि 3 दिन पछाडि होस आयो।
हो।
घरमा आइपुग्दा बाबुहरूले के भने तपाईँलाई? सानो बाबुले के भने, ठुलो बाबुले के भने? रमाए रमाएनन्?
रमाएँ, खुसी भएँ यत्रो दिनमा मम्मी आउँदा खुसी भएँ, बाबुहरू दुइटै।
ए दुइटै खुसी भए है। आमा मावलीमा के भन्नु आमा चाहिँ उता माइतीमा के भन्नुभयो आमाले?
माइतीमा म अहिलेसम्म गएकै छुइनँ, गएको छुइनँ। हिजो आमा आउनुभएको थियो,
माइतीमा बुवा के भन्नुभयो आमाले?
त्यसरी किन हिँडिस् यसरी रुवाएर हामीलाई, नानी बाबु केही सम्झिनस् भनेर कुरा गर्नुभयो।
तपाईँको आमा रुनुभयो नि, हामी त्यहाँ गएर चाहिँ आमा इन्दिरा हराई चाहिँ नानीको छोरोको नातिको बिजोग बनाएछन्, अनि मलाई चाहिँ पदमले तपाईँको चाहिँ ज्वाइँले बोलाउनु भएको छ, खोज्नका लागि भिडियो बनाउन बोलाउनु भएको छ, म आएँ आमा भनेर उहाँलाई पनि लु आमा बोलाउनु त इन्दिराले भिडियो देखेर आउँछ कि भनेर गएका थियौँ। आमा धुरो धुरो रुनुभयो, नानी के गरेकी तैँले, तुरुन्तै आइज इन्दिरा, दुईवटा छोरा छन् भनेर भन्नुभयो।
त्यो पनि मैले यहीँ आएर भिडियो हेरेको।
हेर्नुभयो भिडियो? आमा रोएको हेर्नुभयो नि?
भिडियो। हजुर।
कस्तो भयो त्यति बेला मन इन्दिराको? गाह्रो होला है बहिनी।
हजुर, अब मैले उहाँ चाहिँ देखाएको थिइनँ, अब उहाँ त मैले फोनै बोकिनँ सिम झिकेपछि यहीँ आएर मात्रै मैले देखाएँ।
दसैँमा टिको लाउन थाप्न जानुभयो, जानु भएन होला माइत?
गइएन, कहीँ गइएन, कहाँ जानु
कुन दिन चाहिँ ठ्याक्कै आइपुग्नुभयो भन्नु त? म त आज काग तिहारको दिन, ए के अरे कुकुर के अरे आज काग तिहार होइन, काग तिहारको दिन मात्रै आइपुगेँ आज।
आज तिहार
ए पूर्णिमा भनेको चाहिँ पदम भाइ दसैँको टिको अन्तिम।
भनेपछि आज भाउजूलाई लगेको एक हप्ता भयो भनेपछि म 8 दिन भयो यहाँ आएको।
ए यहाँको अहिले ठिकै छ नि पदम भाइले त्यस्तो मारपिट गर्ने,
आज 8 दिन भयो।
3 दिन नै अगाडि आएको।
ए त्यो शारीरिक यातना दिने मानसिक यातना दिने त्यस्तो केही गरेका छैनन्, कराएका छैनन्, गाली गरेका छैनन्?
हो र, त्यस्तो उस्तो केही छैन, छैन, गर्नुभएको छैन, गर्नुभएको छैन।
एकदम माया गर्नुहुँदो रहेछ त है, धेरै माया। हामीले पनि तपाईँलाई जतिको जस्तो पदमले माया गर्छन् नि इन्दिरा नानी, तपाईँलाई जति तपाईँको श्रीमान पदमले माया गर्छन्, पदम चाहिँ दर्जी होइन, उहाँले जति माया गर्नुहुन्छ त्योभन्दा धेरै त हामीले पनि माया दिन सक्दैनौँ होला।
हजुर।
हामी कुदिराख्नुपर्छ आफ्नो परिवारमा, त्यति धेरै समय दिन सक्दैनौँ होला जस्तो लाग्छ। माया त गर्छौँ परिवारलाई, हाम्रो पनि परिवार छ, घर परिवार छ, बाबुहरू छन्, श्रीमती छन्, माया गर्छौँ। तर हाम्रो श्रीमतीलाई भन्दा तपाईँको श्रीमानले तपाईँलाई चाहिँ अत्यन्तै धेरै माया गरेर राखेका रहेछन्, रानी बनाएर राखेका रहेछन्। अब चाहिँ बुद्धि बिगार्ने कि नबिगार्ने होला हाम्रो इन्दिराले?
अब त्यस्तो हुँदैन, पटक पटक गल्ती हुँदैन।
ठिकै छ, ती कुराहरूलाई सबैलाई चाहिँ खुट्टाको पैतालाले टेकाउन नि, अनि त्यहाँदेखि अब मजाले मिलेर गरिखानु, यी पदमसँग बस्नु। सानो 4 वर्षको काखको छोरो रहेछ, कति दिन भात खान अरे तपाईँलाई सम्झेर नानीले सुनाउनु भयो पदमले, श्रीमानले के भन्नुभयो?
भन्नुभयो बाबुले खोजिरहेछ, बाबु त्यत्रो बाबु घटेर अहिले एक मुठीको भइसक्यो, तिमी कहाँ छौ आऊ भन्दै मलाई पटक पटक फोन गर्नुभयो।
फोन गर्नुभयो है, रिसिभ गर्नुभयो त्यति बेला श्रीमानको फोन?
गरेँ मैले गर्थेँ प्रायः, मैले गर्थेँ।
अनि तपाईँको ए त्यति बेला है, अनि तपाईँको श्रीमानले पनि के अरे वीर सर मैले खानै खाएको छैन इन्दिरा हिँडेदेखि, मलाई यति गाह्रो भएको छ नि, यस्तो सुखमा राखेकी श्रीमती रानी बनाएर राखेको थिएँ भनेर खानै नखाएको कुरा पनि सेयर गर्नुभयो हामीलाई। तपाईँलाई सेयर गर्नुभयो पदमजीले खाना खाएको छुइनँ है इन्दिरा भनेर
भन्नुभयो यो कुरा पनि।
सुनाउनु भयो है। पदम यति राम्रो मान्छे हुनुहुन्छ तपाईँको श्रीमान, बिहे कार्य हुँदै जानुहुँदो रहेछ। पाँचथरतिरसम्म पुगे बिरु सर, इलाम, पाँचथर, झापा अनि सिक्किम पनि गएँ म चाहिँ नरसिंह बजाउन। यति राम्रो कला रहेछ उहाँको श्रीमानको, तपाईँको श्रीमानको। त्यहाँसम्म पुगेँ। त्यहाँसम्म पुगेर मैले पैसा कमाएर ल्याउँथेँ, इन्दिराको हातमा राख्थेँ। घर मैले किनेँ, एक कट्ठा जग्गा जोडेँ। इन्दिरा र मेरो कति 10 धुर है, 10 धुर चाहिँ जग्गा किनेँ भनेर पदमले हामीलाई सेयर गरे। कति दुःखको कुरा सेयर गरे, मन उहाँको रुवाउँदै रुवाउँदै सेयर गरे। हामी सबैलाई रुवाउनु भयो तपाईँले छोडेर जाँदा। कस्तो चाहिँ धेरै उहाँले चाहिँ माया गर्नुहुँदो रहेछ। उता इन्डिया सिक्किमतिर चाहिँ काममा जाँदा पनि पैसा कमाएर ल्याएर तपाईँको हातमा थमाउनुहुन्थ्यो अरे।
हो, दिनुहुन्थ्यो।
कति कति दिनुहुन्थ्यो उहाँले?
जति कमाएर ल्याउनु भएको थियो त्यति नै दिनुहुन्थ्यो।
यता नेपालमा चाहिँ पाउने चाहिँ उहाँको 2500 हुन्थेछ कमाएर ल्याएको, त्यो पनि दिनुहुन्थ्यो, सबै दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
के भनेर दिनुहुन्थ्यो
आजको कमाइ यति नै भयो भन्दै ल्याएर दिनुहुन्थ्यो।
है? कति माया गर्नुहुन्थेछ है।
दिनुहुन्थ्यो।
अनि त्यो पैसा तपाईँले जम्मा गर्नुहुन्थ्यो, जम्मा गरेर घरहरू बनाउने अनि नानी बाबुहरूलाई स्कुल पठाउने, शिक्षा दीक्षा दिने होइन, घर खाँचोहरू टार्ने गर्नुहुन्थ्यो होला है।
हजुर।
परिवारलाई सम्झेर कति दिन पछाडि पो पूर्णेको भोलिपल्ट यहाँ आइपुग्नु भयो भनेपछि तपाईँ कति गते पो हिँड्नुभएको अरे? 28 गते, ए 2 गते हिँड्नुभएको।
म 2 गते।
पदम भाइ पूर्णे कति गते थियो?
पुण्य 21 गते थियो।
21 गते। कति दिनमा आइपुग्नु भयो उहाँ? 20 गते आइपुग्नु, ए 20 दिनमा आउनुभयो?
2 भनेपछि 21मा 2 घटायो 19।
19 दिन आउनु, 19 दिनमा आइपुग्नु भयो है। तपाईँ आउँदाखेरि कहाँनिर आइपुग्नु भयो? श्रीमानले कहाँ लिन आयो कि?
हामीलाई त एकैचोटि चौकीमा लिएर आउनु, उहीँ हामी बसेकै ठाउँमा जानुभयो लिन।
ए उहाँ आफै जानुभयो? एक्लै आउनुभएको थियो?
दाईहरू दुईजनासँग आउनुभएको थियो।
ए भनेपछि माइतीसँग आउनुभएको थियो। के भन्नुभयो दाईहरूले भेटेर तपाईँलाई?
म त एक्कासी बसिरहेको थिएँ, मैले दाई आएको पनि देखेको थिइनँ।
अनि
म छाता ओढेर बसिरहेको थिएँ, एक्कासी ठुलो दाई आएर छाता फालिदिनु भयो। यसो हेरेको दाईले एक्कासी समातेर ल्याइहाल्नु भयो।
अनि
मैले
हिँड हिँड भने। अनि ती मामा ससुरा भनाउँदा चाहिँ कहाँको थियो ती चाहिँ?
हामी सँगै नै थियौँ, त्यहीँ बसिरहेको थियौँ।
ए उनलाई यहाँ ल्याएर चौकीमा अलिक सेकताप गरियो कि अथवा राखियो कि के गरे? बिदा दिए त्यही दिन, ल्याएका दिन, पूर्णिका भोलिपल्टै
ल्याएको भोलिपल्ट निकालिदिनु भयो।
त्यही दिन निकाले। कहाँ जानुभयो उहाँ चाहिँ? अनि
थाहा छैन कहाँ जानुभयो।
उहाँको पनि फ्यामिली थियो अरे, नानी बाबुहरू परिवारहरू थिए अरे। अनि विदेशबाट आएका बिरु सर विदेशबाट आएर बाटैमा यसरी चाहिँ उनले पनि यो नगर्ने काम गरेछन् भनेर हामीलाई मेसेज पनि आएको थियो इनबक्समा है। एउटा भाइले पठाउनु भएको थियो, फोटो पनि पठाउनु भएको थियो।
हजुर।
उहाँको नाम त मैले मेन्सन गरिनँ, एकदम गोप्य राखेँ। यस्तो मान्छे हो, त्यसरी भान्जी बुहारी नलानु पर्थ्यो, नडुलाउनु पर्थ्यो, तिनले के होस बिगारेको भनेर भन्नुभएको थियो कि एउटा भाइले सेयर गर्नुभएको थियो। अनि ती मामा भनाउँदाको नाम त के परे मैले बिर्सिसकेँ,
रामकुमार।
रामकुमार महरा है।
हजुर।
दर्शक पनि हामी सँगै रहनुहोला। रामकुमार महराले चाहिँ भान्जी बुहारीलाई लगे भनेर चाहिँ आरोप लागे कि इन्दिरा परियार हामीसँग आउनुभएको छ मिडियामा, परियार होइन, र भन्नुहुन्छ बिरु सर ती मामा भनाउँदाले मलाई कहाँ लगे के गरे केही थाहा भएन, साइकल चढेर तल आमाकोसम्म हजुरआमाको घरसम्म पुगेको याद छ, त्यहाँदेखि मलाई कहाँ पुर्याए के गरे, अन्तिममा इटरी 10 नम्बर रहेछ त्यहाँ छु भन्ने चाहिँ मलाई 3 दिन पछाडि याद भयो।
हजुर।
अनि 12 बजे राति चाहिँ मैले 12 बजीतिर चाहिँ श्रीमानलाई फोन गरेँ भनेर भन्नुभयो। श्रीमानले बारम्बार आउनु नानी, आऊ इन्दिरा, मैले तिमीलाई त्यस्तो नराम्रो भनेको छुइनँ, तिमी जहाँसुकै भयो भने जसले लगे पनि म स्वीकार्छु भनेपछि इन्दिरा आइपुगेकी छि घरमा। उहाँसँग गरिएको यो अत्यन्तै यो भलात्मी तरिकाले गरेको यो कुराकानी तपाईँमा मैले राखिरहेको छु। मैले इन्दिरालाई यहाँभन्दा धेरै क्वेसनहरू गर्ने मैले चाहिँ उयो गरिनँ, रहर पनि गरिनँ, मैले कोसिस पनि गरिनँ होइन। जुन आरोप लागेको थियो त्यो आरोप प्रमाणित भयो अनि इन्दिरा सकुशल घर फर्किन चाहिँ सफल भइन्। यी भाग्यमानी चाहिँ पदम परियारको परियार ए दर्जी नि, पदम दर्जीको श्रीमती इन्दिरा परियार भाग्यमानी रहेछन् पनि परिवारसँग पुनर्मिलन भयो।
हजुर।
कति राम्रो। अब तिहार, यो काग तिहारको दिन आज मलाई बोलाउनु भएको थियो, म अस्ति नै बोलाउनु भएको थियो, बिरु सर आउनु है एक दिन, खोइ कता कता बिरामी हेर्न जानु छ दमकतिर भन्दै थिए पदमले। म भ्याइनँ बिचमा, म आजै मात्रै भ्याएँ। हेर्नुहोस् धेरै बिजी हुन्छ बिरु लिम्बू। त्यही भएर मेरो पनि के थियो भने आश चाहिँ इन्दिरा बहिनी पदमसँग इन्दिरा मिल्नुपर्छ है। एउटा सानो काखको 4 वर्षको छोरो छ अनि एउटा छोरा छन् भनेर चाहिँ मैले नि धेरै सम्झेँ क्या। हाम्रो यो फ्यामिली भएको परिवार भएको चाहिँ कस्तो हुँदो रहेछ नि इन्दिरा बहिनी, जस्तो मेरो पनि फ्यामिली छ, श्रीमती छ, बाबुहरू छन्, छोराहरू छन् होइन।
हजुर।
कस्तो हुँदो रहेछन् भने कसैको फ्यामिली चाहिँ छुट्टियो भने चाहिँ पुनर्मिलन भइदिँदा राम्रो हुन्छ है भन्ने चाहिँ हुँदो रहेछ क्या मनमनमा।
त्यही भएर पनि अब इन्दिरालाई भेटियो भने पदम राख्नुपर्छ है भनेर मैले भन्दाखेरि हुन्छ बिरु सर म जसरी राख्छु भनेर भनेका थिएँ कि पदमले, तपाईँको श्रीमानले।
हजुर।
तपाईँले फोन गर्दा पनि म आउनु भनेर भन्थे उहाँले,
भन्नुभएको, आऊ जहाँ भए पनि आऊ, तिमी 10 वर्षै पछि भए पनि म खोज्छु भन्दै
जसले लगे नि जहाँ पुर्याए पनि म तिमीलाई स्वीकार्छु भने।
स्वीकार्छु, ल्याउँछु, बुढी अवस्थामा पनि ल्याउँछु भन्नुहुन्थ्यो।
त्यसो भन्दाखेरि के भयो, कस्तो लाग्यो मनमा त्यति बेला इन्दिराको मनमा?
मेरै गल्ती हो यो, अब नआउनु आइहालेँ, अब नानी बाबुको लागि पनि मैले जानुपर्छ भनेर मैले सोचेँ।
त्यति बेला स्वीकार्नु, मनबाट स्वीकार्नु भयो।
हजुर।
ती मामा भनाउँदाले तपाईँलाई त्यहाँ पर पुर्याउँदाखेरि त्यो 3 दिन पछाडि थाहा पाउनुभयो गोजीमा पैसो कौडी बोकेका थिए कि थिएनन् तिनले?
थिएन, एक रुपियाँ पनि थिएन।
रुपियाँ पैसा थिएन। राम राम राम। तपाईँले लगेका ती गाउँका 15,000 रुपियाँ पैसाको कुरो आएको थियो, त्यो पैसाले के गर्नुभयो उहाँ? दाल भात खानुभयो कि अथवा के गर्नुभयो, के किनिदिनु भयो उनलाई?
उसलाई त मैले केही किनिनँ, त्यही खानेकुरा खाने।
त्यो ए खानेकुरा खानुभयो। सुनहरू पनि पोको पारेका छन् भनेर भन्नुभयो, झोलाइमा छोडेका छन् पनि भनेको सुनेको थिएँ।
सुन मैले जस्तो लगाएँ त्यस्तै ल्याएको छु, सुन चाँदी छ,
ए त्यो चाहिँ सकुशल छ, त्यो मासिएन।
मैले केही गरिनँ, छ सुन चाँदी। त्यो पैसा पनि मैले दिए हो त्यो भाउजूलाई, मैले दिएको पैसा लग्यो उसको पैसा।
ए तपाईँले उठाउनु भएको पैसा, उनलाई तिर्नु नपर्ने पैसा, ए त्यो पैसा त फर्काइहालिन्छ नि होइन?
3000 चाहिँ बढी थियो। 3000 दिइसक्यौँ पनि।
ठिकै छ, अब राम्रो गर्नु, मिलेर बस्नु। पदमसँग बाबुहरू दुईवटा छन्, अब होस खोज्नु इन्दिराले पनि, अब यसो होइन रहेछ भन्नु होइन, अब त सम्धि सम्झिन हुने बेला हुन आँटु। बाबु पनि 12-14 वर्षको पुगेछन्, अबको 5 वर्ष पछाडि त 17, 18, 19 वर्षमा त बुहारी ल्याउँछन् होइन?
हजुर।
त्यही भएर ती होस खोज्नु, पदमसँग मिलेर बस्नु। यति राम्रा मान्छे छन्, यति धेरै काम गरेर तपाईँलाई माया गर्ने मान्छे, रानी बनाएर राखेका यी श्रीमान पाउनुहुन्न दुनियाँमा, जिन्दगीमा। मैले यही भने दर्शकबिन, मामा ससुरासँग भागेकी र हराएकी भनिएकी आरोप लागेकी चाहिँ इन्दिरा परियार हामीसँग मिडियामा आएकी थिइन्। उहाँसँग मैले बोलेँ, उहाँका कुरा सबै लिएँ र कार्यक्रमको अन्त्यमा छौँ।
अब
इन्दिरा र मैले गरेको कुराकानी यति नै राख्न चाहन्छु, यति नै मैले कुराकानी गर्न चाहन्छु र अन्तिममा म इन्दिरा र उहाँका श्रीमानसँग पनि राखेर थोरै कुरा गर्छु 2 मिनट जति, र म कार्यक्रम सक्छु। के गर्नु दर्शकबिन, हामीले मान्छे खोजेपछि भेटाएपछि भेट मार्नै पर्छ। तपाईँहरूलाई यो चाहिँ के गरे बिरुले, उहाँका परिवार छुट्याए कि जोडाए कि अथवा के गरे भन्ने तपाईँहरूलाई कौतूहल त हुन्छ नि त। त्यही भएर चाहिँ इन्दिरा बहिनी मैले अन्तिम भेट मार्न आएँ। ल त्यस्तो केही छ बिरु दाइसँग रिस राग, मनमा कालो अमिलो धमिलो केही छ?
छैन, त्यस्तो त छैन।
जे होस् तपाईँलाई भेट्टाए पनि म त मिलाउँथेँ पदमसँग, पदम दर्जीसँग तपाईँको दुईटा छोरोको मुख हेरेर भए पनि म मिलाउँथेँ। मैले पदमलाई बारम्बार भनेको थिएँ, पदम भाइ स्वीकार्नुपर्छ श्रीमती भन्दा, हुन्छ बिरु सर म ल्याउँछु, म इन्दिरा बिना बाँच्न सक्दिनँ, खाना खाएको छुइनँ भनेर भन्नुभयो मलाई त्यति बेला।
हजुर।
ल अब म तपाईँको श्रीमानसँग राखेर कुरा गर्छु, एकैछिन 2 मिनट बोलौँ ल। ल thank you.